लीला सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँले राजीनामा दिनुभएछ अकस्मात, हामीलाई त थाहा पनि भएन।
हजुर।
राजीनामा त दिनुभयो कि?
हजुर।
त्यो राजीनामा दिँदाखेरि रोएको चाहिँ किन लीला बुढाथोकी भनिरहेको छ क्या धेरैले।
यस्तो भयो, जुन खालको तरिकाले पद जिम्मेदारी लिएको थियो, मैले पनि सङ्घर्षै गरेर लिएकै पद हो। अनि सङ्घर्षै गर्नको लागि छोड्दै गर्दाखेरि अलि माथिल्लो पद छोडियो, त्यसले गर्दाखेरि त्यसै खालको भावुकहरू भयो। किनभने मेयरज्यूले चाहिँ त्यो एउटा सङ्घर्षको आधारमा दिएको पद हो नि त मलाई। हाम्रो चाहिँ माननीयज्यू, माननीय हर्क साम्पाङज्यूले होइन, बा त्यस्तो सङ्घर्ष गर्न पाउँछु पाउँदिनँ, बा त्यस्तो खालको सङ्घर्षहरू मेरो लाइफमा आउँछ आउँदैन, बा त्यस्तो खालको चिजहरू जिम्मेदारी हुन्छ हुँदैन भन्न धेरै चिजहरू आएका त्यहाँ चाहिँ रैदोलो भएर कि। अनि त्यसबाट म त सुरुमा त हाँसी खुसी नै निकै डरै थिएँ, त्यो बोल्दै बोल्दै जाँदाखेरि अलिकति भावुक भयो। खासै त्यो होइन, मैले चाहिँ सत्रको जिम्मेदारी लिनको लागि चाहिँ त्यो पद चाहिँ मैले राजीनामा दिएको। किन भन्नुहुन्छ भनेदेखि हामीले एउटा मात्रै पद रोज्नुपर्छ जहिले पनि, चाहे फेल होस् चाहे पास होस्, चाहे हामी फेल हौँ चाहे पास हौँ, पद एउटा मात्रै लिने हो सर। किनभने दुई दुईवटा पद लिइसकेपछि अब उता नगरको उपाध्यक्ष पद पनि छ, यतातिर फेरि सत्रमा दावेदारी गर्दाखेरि पनि त्यो समस्या आउँछ। अनि धेरैजनाले पनि फेरि हामी चाहिँ तपाईँको समर्थक हौँ है भन्नुभएको थियो। म त्यसो विश्वास गरेको मान्छे होइन, अलिक त्यति साह्रो घुमाइ फिराइ गर्न पनि आउँदैन मलाई चाहिँ। फेरि म चाहिँ अलिक सिधा सिधै नै गर्ने बोल्ने मान्छे हो, काम पनि भरिसै सिधा सिधै गर्न मन लाग्छ मलाई।
खासमा सुन्नमा चाहिँ के आएको थियो भने चाहिँ तपाईँ सत्रको वडाध्यक्षको प्रबल दावेदार, मुख्य दावेदार र तपाईँले पाउनु पनि पर्ने थियो भन्ने थियो।
त्यो पनि
तपाईँको योगदानमा पनि होइन, तपाईँले काम पनि सत्रमा गर्नुभएको हो।
होइन, त्यो पनि होइन।
तपाईँ सत्रको वडाध्यक्षको दावेदार हुनुहुन्थ्यो अनि नगरमा छोडेर यता वडाको संयोजक हुन पाएँ, अहिले पार्टीको अध्यक्ष हुन पाएँ, मेरो वडाध्यक्ष चाहिँ कन्फर्म हुन्छ भनेर तपाईँले राजीनामा दिनुभयो।
हो हो।
अहिले न वडाध्यक्ष पाउनुभयो पार्टीको, न पछि टिकट पाउनुहुने भयो कि तपाईँ त पछारिनु भयो नि।
मलाई अरूले पछारेको होइन,
धेरै जान्ने हुँदाखेरि के भन्छ नि गाउँतिर, बाँदरको के च्यापेर मर्छ भन्छ नि।
होइन, त्यो पनि होइन, जान्ने पनि भएको होइन। मैले अलिकति ठुलो पदभन्दा सानै पद र अलिकति बस्तीमा मेरो धरान सत्रमा सङ्घर्ष मेरो जारी छ। सङ्घर्ष पूर्ण रूपमा मैले धरान सत्रमा पूर्ण रूपमा मैले सङ्घर्ष गरिसकेको छुइनँ। सङ्घर्ष गरौँ भनेर त्यो पदबाट मैले चाहिँ राजीनामा दिएको। फेरि अब नगरमा बसिसकेपछि सबैतिर धेरै नै अलिक लोड पनि बेसी हुन्छ, बरु सत्रमै आफ्नो गाउँठाउँ छर छिमेकसम्म चाहिँ घुलमिल हुने, धरान सत्रभित्रै बस्ने रमाउने मेरो त्यो हो सोच हो, अरू खासै त्यस्तो केही पनि होइन। त्यस्तो चेपिएको छैन सर, त्यसरी त्यस्तो कुनै त्यस्तो उ छैन। किनभने हामीले सङ्घर्ष गर्
खासमा आज चाहिँ तपाईँ रुनुपर्ने थियो वडाध्यक्ष पार्टीको पाउँदा होइन नि त। अस्ति चाहिँ त्यो पाउँछु भनेर आँसु झार्नुभयो, आँसु झारेपछि दिइहाल्छ भनेर होइन।
त्यो होइन, त्यो
खासमा रुनुपर्ने चाहिँ आज थियो तपाईँ होइन सर?
होइन। आज यहाँ सुन, आज म रुनु मिल्दैन, रुनु मिल्दैन। आज परेको चाहिँ कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। मेरो म त्यो छैन, त्यस्तो छैन, तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो होइन सर, त्यस्तो होइन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छैन सर।
यो मेरो सङ्घर्ष भनेको आज मैले जन्माएको सङ्घर्ष होइन नि सर, आज मैले जन्माएको सङ्घर्ष होइन नि। बस्तीसँग मेरो आज मात्रै हिजोको मात्रै सम्बन्ध होइन नि सर बस्तीसँग।
अब वडाध्यक्षमा तपाईँ के स्वतन्त्रमा लड्नुहुन्छ?
हजुर
वडाध्यक्षमा अब तपाईँ स्वतन्त्रमा लड्नुहुन्छ?
होइन, स्वतन्त्रमा
पार्टीले त अब तपाईँलाई नदिने कन्फर्मै भयो, डिक्लेयरै भयो नि त। वडाध्यक्ष पार्टीको त दिएन भनेपछि टिकट त दिने भनेर त
होइन, ठिकै छ, केही फरक पर्दैन। यसो नि जहाँ समस्या त्यहाँ
धेरै जान्ने हुँदाखेरि तपाईँ भित्तामै पुग्नुभयो। नगर उपाध्यक्षले पनि त वडामा लड्नु पाउँदैन भन्ने त थिएन नि त,
थिएन कि पद, दुईवटा पद थियो नि त, दुई होइन, दुईवटा पद हो नि त, दुईवटा पद।
वरिष्ठ पद पनि थियो त्यो।
अब म खासै म अलिक पद लिन्न पनि होला सर मैले। अब किनभने मैले यस्तो यस्तो छ, यस्तो छ होइन, यस्तो छ, यस्तो छ, नगरको वरिष्ठ उपाध्यक्ष पदमा नरहिसकेपछि मैले आफ्नै तरिकाले राजीनामा दिइसकेपछि सत्रमा मैले चाहिँ यो जिम्मेदारी लिन्छु भनिसकेपछि र साथीभाइहरूले पनि अब तपाईँलाई सपोर्ट है, हाम्रो समर्थन चाहिँ तपाईँहरूलाई भनेर हाम्रो रसिक सरले पनि पटक पटक भन्नुभएको थियो उहाँले।
अब त तपाईँ पार्टीमै रहनु भएन नि, स्वतन्त्र भइहाल्नु भएन आदमी त। उहाँ नै अध्यक्ष हुनुभयो।
तर यसमा यस्तो छ, हामी तिनजनालाई लास्टमा गएर होइन, फसाएको पनि भन्दिनँ म, फसाएको पनि भन्दिनँ, भन्नु मिल्दैन,
रसिक सरले फसाएछ तपाईँलाई, त्यो त समर्थक छु छु भन्यो, लास्टमा हेर्नु त तपाईँलाई त पार्टीबाटै निकालिदियो नि।
त्यो भन्नु मिल्दैन मैले, होइन म होइन, त्यसो म भन्दिनँ, त्यसो मैले भन्नु मिल्दैन, त्यो मलाई त्यसो भन्नु सुहाउँदैन। एउटा कुरो के छ भन्दाखेरि लास्टमा हामी तिनजना भयौँ, गोविन्द दाई, रसिक सर, म होइन, तिनजना भयौँ।
मिलन बान्ताको पनि कुरा थियो त,
होइन मिलन होइन, यस्तो भयो, 6 जना उम्मेदवारी भइयो, मिलन बान्तवा, एमबी शेर्पा, तपाईँको म एकजना भइहालेँ, रसिक सर एकजना भइहाल्नु भयो, अरू दुईजना हुनुहुन्थ्यो। लगभग लगभग हामी 6 जना थियो। 6 जनामा ती 3 जनाले छलफल गर्नै भन्नुभयो। हामी ती 3 जना छलफलमा बस्यौँ। गोविन्द दाई बस्नुभयो, म बसेँ, मिलन सर बस्यौँ, हामी 3 जना बस्यौँ। 3 जना बस्यौँ। उताबाट चाहिँ दुईजनाले चाहिँ 3 जना बसेकोमा रसिक सरलाई ओके गरिदिनु भयो। हाम्रो फेरि मिलन सरले चाहिँ हाम्रो गोविन्द सरलाई एक्सेप्ट गर्नुभयो। अनि गोविन्द सरको र मेरो मिलेन, फेरि नमिलिसकेपछि अन्तिममा गएर त्यो मिलेन, गोविन्द सरको र मेरै चुनाव गर्ने अवस्था आयो होइन। अब दाईसँग म किन चुनाव गर्नु होइन, मैले चुनाव गर्ने कुरा आएन। अनि हामी 3 जना भयो, लास्टमा 3 जनाको चुनाव हुने भयो। गोविन्द श्रेष्ठ, लीला बुढाथोकी, रसिक थेबे, 3 जनाको चुनाव हुने भयो। अनि मैले के भनिदिएँ भने तपाईँहरू समिति बनाउनुहोस्, यस्तो खालको नाटक नगरौँ हामी, यो नाटक भयो, अलिक बढी नाटक भयो, यस्तो नगरौँ। के गरौँ भने तपाईँहरू समिति बनाउनुहोस्, म तटस्थमा बसिदिन्छु भने क्या मैले। किनभने मलाई अब समर्थन भनेर भनेको थियो, अब म त अलिकति मकै पनि परिहालेँ।
ढुक्क हुनुहुन्थ्यो नि तपाईँ खासमा, आँसु पनि झारेको होइन।
अब म त्यो होइन, त्यो यहाँ सुन्नु सर, सङ्घर्ष गर्नुपर्छ सर, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षले नै हरेक चिज जन्माउने हो सर। यति कुरा चाहिँ मैले आफूले पनि, मलाई 17को वडा अध्यक्ष हुनु नहुनु त आफ्नो विषय छ, नगरको अध्यक्ष हुनु नहुनु आफ्नो विषय छ। कमसे जनताको माया पाएको छ होइन। बस्तीमा जाँदाखेरि पनि टक्कसँगले उहाँ लीला बुढाथोकी आयो, बस्ने पिरा दिउँ अथवा कुर्सी दिउँ भन्ने त वातावरण छ नि त। त्यसै कारणले के छ भने म विभेद छुइनँ, विभेदकारी पनि त्यसरी भर गरेको छुइनँ होइन। त्यसमा कुनै ठुलो कुरो हामीले लिनु हुँदैन, कुनै ठुलो कुरो कुनै इस्यु हामीले त्यतातिर लानु हुँदैन। यसमा मेरो सङ्घर्ष जारी रहन्छ।
तपाईँ अस्ति राजीनामा दिँदाखेरि जतिले तपाईँलाई वडा अध्यक्षमा, पार्टीको वडा अध्यक्षमा सपोर्ट गर्छु भन्नुभएको थियो नि, त्यो कसैले पनि गरेन नि त आज?
हो त्यसो
रसिक थेबे सरले नै गर्नु भन्नुभएको रहेछ होइन त्यो त।
त्यसै भन्नु पऱ्यो, त्यसै भन्नु ठिक छ, केही फरक पर्दैन सर।
अनि सुन्नु न, तपाईँको त्यहाँ दावेदार चाहिँ तपाईँ, रसिक थेबे र गोविन्द सर हुनुभएको, गोविन्द।
लास्टमा 3 जनाले भिडाइदिनु भयो कि 6 जनाले, तर पनि केही फरक, भिडन्त त गर्नुपर्छ। यस्तो हुन्छ, हामी पास हुनु फेल हुनुसँग ठुलो कुरा पनि।
अनि चुनाव चाहिँ किन नगराउनु भयो त? लोकतन्त्रमा चुनाव गरेको त होइन।
चुनाव मैले होइन, मैले के भनिदिएँ भन्दैन, अब गोविन्द दाईसँग के अब भिड्नु होइन, अब गोविन्द दाईसँग अब त्यो म छैन, मैले सिधा भनिदिएँ म तटस्थ रहन्छु, तटस्थ बसिदिन्छु, म बाहिरबाट साथ सहयोग सपोर्ट गरिदिन्छु, तपाईँहरू समिति बनाउनुहोस् भनिदिएँ मैले।
तपाईँले क्लोजिङ भाषण गर्नुभयो नि, समापनमा अन्त्यमा भाषण गर्नु, म चाहिँ तटस्थ बस्छु, सहयोग गर्छु मात्रै भन्नुभयो नि त, म कुनै पनि जिम्मेवारी लिन्न भन्नुभयो।
हो म तटस्थ र सहयोग गरिदिन्छु भनेको हो लिन्न होइन, पार्टी छोडेको होइन, पार्टी छोडेको छैन, पार्टी छ मसँग, मैले अहिलेको तत्कालको जिम्मेदारी लिन्न भनेको मैले।
त्यो भनेको पार्टी छोडेको होइन त, के हो त सर? वडाध्यक्षको टिकट पाउनु भएन भने त तपाईँले पार्टी छोडिहाल्नुहुन्छ नि।
होइन, त्यस्तो पनि हुँदैन, त्यस्तो पनि नरहला।
खासमा तपाईँले नगर उपाध्यक्षबाट राजीनामा दिएकै 84को वडाध्यक्षको लागि हो नि होइन सर?
आफ्नो तयारी गर्नुपर्छ सर, हामीले तयारी गर्नुपर्छ। मेरो धरान 17को बस्तीमा मेरो 10 वर्षे जनयुद्ध कालदेखिको मेरो सम्बन्ध छ। 10 वर्षे जनयुद्ध कालदेखिको मेरो एक आपसमा भाइ भतिजा, नर नाता नाला, दाजुभाइ, छर छिमेक, मर्दा पर्दादेखि लिएर विभिन्न ठाउँमा मेरो सम्बन्ध छ धरान 17मा होइन, मेरो त्यो छ। विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्मसँग मेरो एक खालको त्यहाँनिर चाहिँ मेलमिलाप छ। र मैले त्यो मेलमिलाप नतोड्नको लागि, त्यो मेलमिलापलाई यथावत राख्नको लागि मैले खास गरी चाहिँ सङ्घर्ष गर्नकै लागि मैले नगरबाट अब ओडामा जाने भनेर ओडामा बस्नकै लागि त्यो मैले गरेको। मेरो सङ्घर्ष जारी रहन्छ। तपाईँहरूले नि बेला बेलामा लिनुहोला, आउनुहोला तपाईँहरू पनि। मेरो सङ्घर्ष हजुर
अब तपाईँसँग एउटा अप्सन चाहिँ छ सर। अब तपाईँको पार्टी अध्यक्षले त एउटा स्ट्याटस लेखिदियो भने सकिजान्छ, निर्णय भइहाल्छ। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङलाई चाहिँ तपाईँले धुप लाएर अथवा उहाँलाई कन्भिन्स गराएर, उहाँलाई खुसी बनाएर तपाईँले अब वडाध्यक्ष लिन चाहिँ सक्नुहुन्छ होइन सर?
हो, त्यस्तो हुँदैन सर,
त्यो अप्सन चाहिँ बाँकी छ।
त्यस्तो हुँदैन। यस्तो छ, यस्तो छ सर, यस्तो छ। सङ्घर्ष गर्नुपर्छ हामीले सबैतिरबाट, सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। चुनावको माहौलमा चुनाव आउने बेलामा हेरौँला त्यतिखेर के हुन्छ। त्यतिखेर त्यो चुनावको बेलाको कुराहरू भनेको अझै थुप्रो छ। त्यो चुनाव आउने बेलासम्म को बाँच्ने, को मर्ने, को कहाँ पुग्ने, बा धरानबाटै बसेर सकेर हिँड्नुपर्ने अवस्था हुन्छ होइन, बा छोराले विदेशतिर बोलाइदिएला र बा उतैतिर जानुपर्ने हुन्छ होइन।
ल है बाबा यसो घुम्न आउनु छोडिदिनु राजनीति भन्देला बा, के भन्देला होइन, कति बेकारको दुनियाँको गाली खानुहुन्छ। मलाई अस्ति पनि फोन गरेको थियो, त्यो कुनै कुनै ठाउँमा त ठिकै हो बाबा, त्यो कुनै कुनै ठाउँमा चाहिँ तपाईँ नजानु क्या, बरु घरमै बसिराख्नु, बरु तपाईँले बरु जे तपाईँलाई गर्न मन छ त्यही गर्नु, घरमै बसिराख्नु क्या बाबा भन्छ छोरोले होइन। अब छोरोले पनि त्यसो भन्छ। त्यसै कारणले एक दुई वर्ष छोरोले भने पनि जसले भने मेरो सङ्घर्ष जारी रहन्छ, मेरो सत्रमा सङ्घर्ष जारी रहन्छ, सङ्घर्ष गर्छु म।
पार्टीभित्रै बसेर गर्नुहुन्छ?
पार्टीभित्र बसेर हुन्छ, बाहिर बसेर हुन्छ, अथवा चाहिँ घर परिवारभित्र बसेर हुन्छ, अथवा घर परिवारसँग चाहिँ त्यागेर हुन्छ।
तपाईँ अहिले माटो पार्टीको कि घन्टी पार्टीको छ?
म त्यसो नभन्नु, म माटो पार्टीको, माटो पार्टीको श्रम संस्कृति पार्टीको व्यक्ति हो म।
माटो पार्टी। त्यसो हो भने तपाईँले एउटा पब्लिकको सेन्टिमेन्ट क्या, पब्लिकले मेरोतिर ध्यान दियोस् भनेर मलाई रासोपाले किन्दैछ, पैसा दिँदैछ भनेर किन बोल्नु भयो?
हो, हो।
तपाईँको त्यो कुरा सुनेकै थिएन, आफै बनाएर बोल्ने, आफूलाई विज्ञापन गर्ने कसले भन्यो तपाईँलाई?
यहाँ सुन्नु, अस्ति त चुनावको बेलामा हो, त्यो चुनावको कुरा मैले बोलिदिएको थियो, चुनावको बेलाको कुरा बोलिदिएको के त्यो अहिले बोलेको नि चुनाव जुन अस्ति चुनाव भयो नि, चुनाव
तपाईँ जस्तो मान्छे त घन्टीमा कति छ नि, तपाईँलाई किन्नै पर्छ र?
एकछिन यहाँ सुन्नु, अस्ति चुनावको बेला चाहिँ मान्छेले लगाएको आरोप, मलाई बिचरा त्यो रासोपाको मान्छेहरू धेरै चिन्छु म, गृहमन्त्री रवि लामिछानेज्यू त गफ गरेको होइन कि लगभग लगभग धेरै गृहमन्त्रीमध्येको एउटा गृहमन्त्री रवि लामिछाने हो।
रवि लामिछानेको तपाईँ फ्यान हो नि,
यहाँ सुन्नुहोस् एउटा कुरो, म किन मैले रवि लामिछानेलाई त्यसो भनेको भनेदेखि रवि लामिछानेजी गृहमन्त्री भएको बेला म गृह मन्त्रालय पुगेको छु क्या सर। बिचरा यस्तो व्यस्तताका बावजुद पनि त्यो सचिवालयले यस्तो खालको राम्रो समन्वय गरिदियो कि म छक्क परेँ। त्यति मात्रै होइन, ठ्याक्कसँगले उहाँ ठुलो त्यो चाहिँ उसँग मिटिङमा हुँदो रहेछ। अब मिटिङमा कमसेकम उहाँ निस्किँदै गर्दा पनि 30 सेकेन्ड भए पनि बोलिदिनु भयो क्या उहाँ। मैले जो मान्छेलाई लिएर गएको थिएँ धरानबाट कमसेकम बोलिदिनु भयो क्या सर। त्यसै कारणले एउटा कुरो के हुन्छ भनेदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै व्यक्तिहरू चिन्छु म। मलाई त्यो उहाँहरूले किन्नु पनि पर्दैन र उहाँहरूले मलाई बुढाथोकी को भनेर चिन्नु पनि पर्दैन, उहाँहरूले मलाई किन्नु पनि पर्दैन, लीला बुढाथोकी को हो भनेर चिन्नु पनि पर्दैन।
कसले किन्न खोजेको थियो? किन्नु खोजेको थियो? घन्टी पार्टीले तपाईँलाई किन्न खोजेको थियो?
तर यहाँ सुन्नु र होइन, मैले भन्न खोजेको अस्ति आरोपको कुरा गर्दैछु।
कति लाख कि करोडमा किन्नु खोजेको थियो भन्नु न?
यहाँ सुन्नु, अस्ति आरोप मलाई के लगायो भनेदेखि के को लिन्छ सर, कसले दिन्छ त्यो छैन।
कि लिनुभयो पैसा? कन्फिडेन्टको साथ बोल्नुभयो तपाईँ फेरि।
यहाँ सुन्नु, लिएको छैन। यहाँ सुन्नुहोस् एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जान लाग्यो, अरू पार्टीले चाहिँ अरू पार्टीबाट चाहिँ पैसा लिएर चाहिँ भोट अन्तलाई होइन, अन्तलाई यहाँ सुन बोलेको।
त्यो तपाईँ आफै बोलेको अरे क्या, कसैले भनेको होइन, तपाईँ आफै कुरा उब्जाएर बोलेको भन्छ क्या।
अब यहाँ सुन, अरू पार्टीबाट हो हो हो
सबैतिर मेरो ध्यान आओस्, अहिले घन्टी पार्टी चलेको छ, बालेन चलेको छ, रवि चलेको छ, लीला बुढाथोकीलाई हाइलाइट हुन लाग्यो, बजारमा चल्नलाई आफ्नो मार्केटिङ आफै गरेको भन्छ क्या, विज्ञापन पब्लिसिटी नि।
अनि अब यहाँ सुन्नु न एउटा कुरो, ठिकै छ, म आवश्यकता परे मान्छे पनि सार्वजनिक गरिदिउँ ल। एउटा कुरो के छ भनेदेखि म एउटा अपरेसन गरेको व्यक्ति पनि 10 गतेदेखि म कार्यालय खोलेर बसेको 17मा घरि ताराको कार्यालयमा छलफल गरौँ बुढाथोकी भनेर खबर पुर्याएको छ माथि, घरि चतरा लाइनमा छलफल गरौँ भनेर पुर्याएको छ माथि, घरि चाहिँ तपाईँको चाहिँ के अरे बाटामा छलफल गरौँ भनेको छ। कतिले चाहिँ तपाईँको पैसा चाहिँ भव्य पैसा चाहिँ ठुलो पैसा लिएर भोट अन्तलाई अन्त हाल्न लगायो भनेको छ, घरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुको लागि तयारी गरेको छ भनेको छ। यो होइन नि सर, राजनीति यो होइन क्या सर। यसरी अर्कालाई अपमान गरेर, अर्कालाई बदनाम गरेर, अर्कालाई नराम्रो बनाएर माथि जाने चाहिँ राजनीति परिपाटी हो।
कसले गर्यो? पार्टीभित्रकैले गर्यो।
तर पार्टीभित्रै चाहिँ त्यस्तो हुनु चाहिँ त्यो चाहिँ नोक्सान हो भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई त ग्रान्ड डिजाइन भन्थ्यो नि गिरिजा प्रसाद कोइरालाले, चुनावदेखि नै निकाल्न खोजिरहेको थियो रहेछ। ठ्याक्कै तपाईँले वडाध्यक्ष पाउँछु भनेर राजीनामा ठोक्नुभयो होइन, गर्नुभयो, अब सिद्धिनु भयो तपाईँ होइन, माटोबाट चाहिँ समाप्तै भयो नि तपाईँको। अब दाह संस्कारै भयो आज त्यतिखेर सर,
त्यो त छैन, त्यो त छैन, यहाँ
दाह संस्कारै भयो, राम नाम सत्य पनि भयो।
त्यस्तो होइन, त्यस्तो होइन,
पार्टीभित्र त्यत्रो षड्यन्त्र रहेछ, कस्तो नबुझ्नु भयो तपाईँले?
होइन, त्यस्तो होइन। षड्यन्त्र थियो, त्यो आफ्नो ठाउँमा छ, ठिकै छ। मेरो पनि अब म पनि आफ्नै तरिकाले।
तपाईँलाई कमेन्ट गरिरहेको थिएँ क्या यो लाइभ गर्दाखेरि, यो ऊ बुढाथोकी चाहिँ यो हुन्छ राईकुलमा जन्मिनु पर्ने, कसरी बुढाथोकी भएछ, केही नबुझ्दो रहेछ, अब सिधै यसलाई भन्दै थियो कि अघि नै बोल्दा बोल्दै मैले लाइभ गरेको थिएँ।
कसले कमेन्टमै? ल ठिकै छ, ओके छ, होइन
अब पार्टीबाटै निकाल्छ भने ठ्याक्कै निक्लिनु भयो क्या आज।
ठिकै छ, के भर केही फरक पर्दैन। यस्तो छ, यस्तो छ, यो केही होइन।
केही होइन, सङ्घर्ष जारी छ।
मुटु चाहिँ फुट्ने गरी दुखेको होला है सर?
त्यस्तो छैन सर, यहाँ सुन्नु, त्यस्तो छैन।
आज बेलुका त आराखै खानुपर्छ।
कसले? मैले? यहाँ सुन्नु न, कस्तो कस्तो चिजहरू आउँदाखेरि
कि स्लिपिङ ट्याब्लेट खानुपर्छ कि स्लिपिङ ट्याब्लेट खानुपर्छ? आराखा त खानुहुन्न क्या र?
पर्दैन यहाँ। तपाईँ भरे आउनु होला ढुक्कसँगले। म आज पनि मलाई थाहा थियो, मलाई 3 दिनदेखि थाहा थियो, यहाँ ट्युसन पढेको विषय थाहा थियो, डिजाइनिङ गरेको विषयहरू थाहा थियो, बिहानै मिटिङ राखेको विषयहरू थाहा थियो, मलाई सूचना आइरहेको थियो, सबै भइरहेको थियो, सबै आइरहेको हो सर। यो त्यो 2-3 दिनदेखि नै आइरहेको। तपाईँमाथि चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ। मलाई अरू पार्टीकै मान्छेले पनि भनेको छ होइन, हाम्रै साथीभाइहरूले पनि भनेको छ। तर आज बिहान म नि मासु भात टन्न खाएर आएको सर। तपाईँ ढुक्क हुनुहोस् नहुनुहोस्, त्यो के अरे माछा र भात टन्न खाएर आएको। म निष्फिक्री हो, म निष्फिक्री हो सर। यहाँ सुन्नु, पद गए पनि पद आए पनि हामीले गर्ने भनेको सङ्घर्ष हो। सङ्घर्षलाई प्राथमिकतामा राख्नुपर्छ हामीले, जनताको विषयलाई प्राथमिकतामा राख्नुपर्छ हामीले। भोलि समस्या पर्दाखेरि जनताको बस्तीमा पुग्नुपर्छ हामी। थाहा पाई थाहा पाई चाहिँ थाहा छैन भन्नु चाहिँ पाइएन, तर जनताको विषय
तपाईँलाई पार्टीभित्र मेन तपाईँलाई सिद्ध्याउने चाहिँ त्यो डिजाइनकर्ता चाहिँ को हो सर? षड्यन्त्रकर्ता चाहिँ को हो?
षड्यन्त्र गरेको छैन उहाँहरूले, गरे
तपाईँलाई थाहा रहेछ बिहानदेखि बसेको भन्नुभयो होइन, पार्टीको मान्छेले पनि भन्यो
होइन। यस्तो छ, कमसेकम बिहान मिटिङ बस्नु पर्थ्यो भने मलाई पनि बोलाउनु पर्थ्यो, हिजो मिटिङ बस्नु पर्थ्यो भने मलाई पनि बोलाउनु पर्थ्यो होइन। त्यो मिटिङ बस्दा त मलाई पनि बोलाउने होला नि त। हाम्रो यस्तो छ प्लानिङ, यस्तो छ, यस्तो छ तपाईँको।
सर नि। तपाईँ बोल्दा बोल्दै
तर म एक्लै हो। यहाँ सुन्नु, आज पनि म एक्लै हो, मेरो पछाडि कोही थियो? किनभने मलाई थाहा थियो उनीहरूले डिजाइनिङ गर्दैछन् भन्ने पनि थाहा थियो, तर म डिजाइनिङ गर्दिनँ, नगरिकन यत्तिकै बस्छु भन्ने पनि मेरो हो सर।
गौतम बुद्धको भनाइ छ नि, गलत मान्छेको सङ्गत नगर बरु गैँडा जस्तो जङ्गलमा एक्लै हिँड भन्थ्यो होइन।
होइन, यत्तिकै बस्छु
अब तपाईँ पनि एक्लै हिँड्ने रहेछ होइन सर?
होइन, म आज एक्लै बसेको छ। मेरो पछि कोही मान्छे देख्नुभयो तपाईँले गोठबन्द गरेको देख्नुभयो तपाईँहरूले?
तपाईँको त नामै लिएन नि कसैले पनि।
कोही मिडियाहरू देखेको छ भने भन्नुहोस्।
तपाईँ पार्टी वडा अध्यक्ष हुनुपर्छ भन्ने मान्छे त एकजना पनि देखिनँ हौ सर मैले, कोही थिएन।
त्यसले थियो त कोही थिएन नि त होइन। त्यसै कारणले तपाईँहरूले यो बुझ्नुहोस् कि लीला बुढाथोकी गुटबन्दी र गठबन्धन गर्दैन भन्ने चाहिँ बुझिदिनुहोस् तपाईँहरूले।
कुचोले बढार्नु पर्ने, हावाले नि कसिङ्गर उडाइदियो होइन, राजीनामा गर्नुभयो सर नि। तपाईँले नगर उपाध्यक्ष पाउँदा पनि रुनु भएको थियो होइन सर?
हो,
तर पाउँदाखेरि पनि तपाईँले सोच्नु पनि भएको थिएन रहेछ नगर उपाध्यक्ष दिन्छ भने।
हो हो
त्यतिखेर पनि पार्टी छोड्ने छोड्ने जस्तो देखिन्थ्यो क्या तपाईँको सिनारी चाहिँ होइन। तर त्यतिखेर तपाईँलाई नगर उपाध्यक्ष पाउँदाखेरि तपाईँलाई दिँदाखेरि चाहिँ क्लस्टर मिलेको भन्थ्यो क्या, जातीय क्लस्टर मिलेको भन्थ्यो।
क्लस्टर मिल्यो भन्थ्यो।
तपाईँको नाम देखाएर पनि तपाईँको फोटो पनि त्यतिखेर खुब बिक्री हुन्थ्यो क्या। हेर राईको पार्टी भन्छ, ऊ बुढाथोकीलाई दियो त धरान जस्तो हर्क साम्पाङको मुख्य ठाउँै धरान, मुटु नै धरान हर्क साम्पाङको होइन, केन्द्र नै धरान, त्यस्तो ठाउँमा त बुढाथोकीलाई दियो भन्थ्यो।
हो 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 हो
आज यसरी अपमानजनक ढङ्गले तपाईँ निस्किनु भयो नि षड्यन्त्रको भुमरीमा परेर क्या।
त्यो होइन, त्यो होइन, त्यसो भन्नु मिल्दैन।
क्लस्टर पनि मिलेको देखिएन त वडा समितिमा,
आज होइन, मलाई आज नराखे पनि यहाँनिर कि मेरो श्रीमतीलाई भएन भने पनि अरू कोही खसारीबाट एकजना, दलितबाट एकजना राख्नु पर्थ्यो।
त्यो त देखिएन।
मैले भूगोल र साथीभाइ हो, यो टिम बनाउँदाखेरि चाहिँ तपाईँहरूले भूगोल र समावेशिता गर्नुहोस् मैले भनिदिएको सर। मैले सूचना दिएकै हो, मलाई पाप लाग्दैन, म बस्दिनँ भनेर भनेको होइन। भोलि आउने दिनको लागि मैले राख्नुहोस् भनेको सर। तपाईँ सोध्न सक्नुहुन्छ है, त्यो मैले जबरजस्ती नै गरेको। तपाईँले भूगोल र समावेशी मिलाउनुहोस् सर भनेको मैले, सिधै भनेको मैले। तर उहाँहरूले अब के अरे मलाई नि अब उहाँहरूले चाहिँ अब अलिक गाली गर्ने जस्तो सोचेँ मैले।
अध्यक्षको रसिक थेबे, उपाध्यक्षको के पो नाम भन्नुभयो उपाध्यक्ष, उपाध्यक्षको
हजुर, उपाध्यक्ष हाम्रो मित्र राई हुनुहुन्छ,
मित्र राई, अनि कोषाध्यक्षको राई नै छैन सर?
कोष राई नै हुनुहुन्छ होला कि को हुनुहुन्छ कोषाध्यक्ष? कोषाध्यक्ष हाम्रो यहाँ एकजना ऊ हुनुहुन्छ, महिला यस्तो हुनुहुन्छ हाम्रो। को हुनुहुन्छ भने अध्यक्षमा चाहिँ रसिक थेबे हुनुहुन्छ अध्यक्षमा, उपाध्यक्षमा एमबी शेर्पा हुनुहुन्छ, मित्र कुमार राई हुनुहुन्छ, निर्मला तामाङ हुनुहुन्छ, दीपक राई हुनुहुन्छ, ममिता अरे दीपक राई हुनुहुन्छ।
हजुर,
सचिवमा चाहिँ ममिता राई र तपाईँको सहसचिवमा चाहिँ अमृत योङहाङ लिम्बू हुनुहुन्छ भनेदेखि अर्को चाहिँ मनिषा राई हुनुहुन्छ।
लिम्बू।
कोषाध्यक्षमा अमृता राई हुनुहुन्छ अनि सदस्यमा चाहिँ तपाईँको कमला थुलुङ, लक्ष्मी राई, शर्मिला लिम्बू, पदमकला राई र आसमाया राई, माया तामाङ हुनुहुन्छ भनेदेखि अब सल्लाहकारमा यतातिर किरण थोलुङ राई हुनुहुन्छ, मनिष लिम्बू हुनुहुन्छ, सिंह तामाङ हुनुहुन्छ।
भनेपछि यहाँनिर खस आर्य र दलित चाहिँ रहेन 17 नम्बरमा, होइन सर?
त्यो होइन छ, होइन, भरे भोलि राख्नुहुन्छ उहाँहरूले, अहिले त्यसो भनिहाल्नु हुँदैन, हामीले भरे भोलि मिलाएर राख्नुहुन्छ।
तपाईँले छातीमा हात राखेर भन्नु त यो खालको समिति बन्छ भने तपाईँले सोच्नु भएको थियो राजीनामा दिँदै गर्दाखेरि?
कहिले मैले
अस्ति राजीनामा दिनुभयो नि, रुँदै राजीनामा दिँदा भनौँ न।
ए रुँदै राजीनामा दिँदाखेरि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने एउटा सम्झौता गरेर सल्लाह गरेर गर्न सकिन्छ भन्ने थियो र साथीभाइहरूले त्यही खालको मलाई आश्वासन पनि दिएको थियो। त्यही खालको
सल्लाहले नै राजीनामा दिनुभयो हो?
मैले नगरसँग सल्लाह गरेर दिएको राजीनामा।
दिँदाखेरि संयोजक चाहिँ अथवा वडा अध्यक्ष चाहिँ, पार्टीको अध्यक्ष चाहिँ तपाईँलाई फिक्स भन्ने थियो?
होइन, होइन, फिक्स भनेको पनि थिएन। मैले चाहिँ म वडामा बस्छु, तपाईँहरूले चाहिँ मलाई अलिकति बाटो खुलाइदिनु पऱ्यो, दुईवटा पद म लिन्न, एउटा मात्र लिन्छु, 17 नम्बर वडामा बस्छु भनेको मैले आफूले भनेको है, यो अरूले भनेको पनि होइन, राजीनामा अरूले दिन लगाएको पनि होइन, म आफूले हो सर, आफूले एकदमसँगले खुसी साथै हो।
यो तपाईँ
लास्टमा चाहिँ अन्तिममा चाहिँ त्यो ऊ भइसकेपछि त्यो पढ्दै गएँ, हर्क साम्पाङको जब नाम लिएपछि चाहिँ भावुक भएको म। सिधै कुरो हाम्रो चाहिँ माननीयज्यूको नाम लिन पुग्यो अन्तिममा, त्यसमा चाहिँ भावुक भएको। किन भन्दाखेरि त्यो त्यस्तो तरिकाले लिएको पद हो, अनि उहाँ माननीयज्यूको नाम लिँदै गर्दाखेरि मात्रै भावुक भएको हो म, अरू खासै त्यस्तोमा ऊ पनि होइन। फेरि त्यसरी कसैले मलाई दबाब दिएर कसैले नराम्रो गरेर मैले राजीनामा दिएको होइन नि सर। त्यो कुनै त्यस्तो होइन क्या, त्यो म आफ्नै खुसीले आफ्नै तरिकाले दिएको हो। त्यो मलाई कोही त तपाईँले भन्नु पनि छातीमा ढुङ्गा राखेर हाँस्नु परेको छ भने त्यो होइन सर, त्यस्तो खालको नसोच्नु, त्यस्तो खालको होइन।
अब
यहाँ सुन्नु, राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन एक नम्बरमा। दुई नम्बरमा राजनीति नै सबै निकास हो भन्ने पनि छैन, गुटबन्दी नै सबै निकास हो भन्ने पनि छैन। र तपाईँको चाहिँ गुटबन्दी गरेर एकछिन अब हामी दाजुभाइहरूले चाहिँ अब चाहिँ अलिकति दाजुभाइ मिलेर चाहिँ अब कसैलाई यसो व्यक्ति मुक्का हान्यो भन्ने कुरा हुँदैमा सबै संसार त्यो हुँदैन। एउटा कुरो के भने सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ, केही न केही विकल्प आउँछ। 17मा लगभग 17मा अब आउने दिनको चुनाव 17मा यो अस्ति मत खसेको हिसाबले 3405 मत खसेको छ 17मा। त्यो मत खसेको हिसाबले चाहिँ अलिकति धेरैजनाको चाहिँ मनहरू चाहिँ त्यो खालको भएको, तर त्यस्तो खालको सोच्नु हुँदैन हामीले, त्यस्तो सोच्नु हुँदैन।
कलेज ताका एउटा भनाइ खुब चर्चित थियो कि हाम्रो पालामा, do positive think negative भन्थ्यो क्या, लभ गर तर त्यो केटी पाएन भने अथवा केटा पाएन भने झुन्डेर चाहिँ नमर है भन्थ्यो कि। तपाईँको वडाध्यक्षको सँगको लभ छ नि जुन तपाईँको, वडाध्यक्ष बिना तपाईँ बाँच्नु सक्नुहुन्न क्या, हो किन भन्दा एकचोटि वडाध्यक्ष हुने तपाईँको ठुलो धोको थियो।
कुन चाहिँ को वडा अध्यक्ष?
अब 84मा तपाईँ पार्टीबाट बागी उठ्नुहुन्छ कि स्वतन्त्रबाट उठ्नुहुन्छ सर?
अब ठिक छ, हेरौँ सर, समय थुप्रो बाँकी छ।
टिकट त नपाउने टिकट पाउनु भएन भने क्या
होइन, त्यो समय थुप्रो छ सर, त्यो समयले निर्धारण गर्ने अवस्था हो त्यो भनेको, अहिले मैले बोलेर हुँदैन सर।
तपाईँ कि बागी कि स्वतन्त्रबाट चाहिँ उठ्नुहुन्छ होइन?
होइन, त्यो समयले निर्धारण गर्छ सर, ती सबै चिजहरू त्यो समयले गर्छ, ल्याइहाल्छ।
दर्पण छाया फिल्म सधैँ चल्दैन होइन सर, एक समय चल्थ्यो, अहिले स्वतन्त्रको लहर छैन, अब घन्टीमै जानुहुन्छ होला, किन घन्टीको नाम पनि जपिराख्नु भएको छ तपाईँले?
त्यो नाम जपेको छैन मैले। अहिले यस्तो छ,
दुईटाबाट उठ्नु पर्ने कि माटोबाट उठ्नु पऱ्यो कि घन्टीबाट उठ्नु पऱ्यो?
होइन यस्तो छ, अहिले मैले कुनै पनि त्यस्तो छैन। म मेरो रहर र मेरो विचार र मेरो आस्था भनेको माटोमा सङ्घर्ष गर्ने मेरो रहर छ। माटोमा सङ्घर्ष गर्ने मेरो एउटा जाँगर पनि छ होइन। अब त्यस पछाडि हेर्नुपर्छ, हामीले सबै चिजहरू हेर्नुपर्छ, सबै चिजहरू विचार गर्नुपर्छ। अब यस्तो छ, मैले अलिकति त्यो हिरामतीको महलमा बस्ने केटीलाई सम्झिएर रुनु अथवा त्यो केटी पाइनँ भने म मर्छु भन्नु अथवा त्यो केटीले मलाई वास्ता गरेन भनेदेखि संसारमै केही छैन भनेर त्यो कोसीमा गएर हाम फाल्नु त मिल्दैन नि। किनभने हिरामतीको महल पो उसो छ त, मेरो त नहुन पनि सक्छ नि। त्यो एउटा आस्था न थियो मेरो मायाको, मायाको आस्था हो क्या सर त्यो।
बडो साहित्यिक हुनुभयो त। तिमी जुन हो आकाशमै बस्छ भन्ने गीत जस्तो क्या, भुइँमा नझर तिमीलाई सुहाउन मेरो संसार भने जस्तै नि।
त्यो होइन, होइन म साहित्यिक पनि होइन, होइन त्यो
अब हर्क साम्पाङको संसार चाहिँ तपाईँलाई नसुहाउने भयो।
होइन, यस्तो छ, मैले त्यो म साहित्यिक के पनि होइन सर, म होइन, मलाई त्यो साहित्यिक पनि आउँदैन।
हिरामोती भन्नुभयो नि त, तिमी हिरामोती हो कौडीमा नझर पनि भन्छ क्या त्यहाँनिर।
तर यहाँ सुन्नु न, त्यो हिरामोतीको एउटा महलमा बस्ने कुनै पनि राम्रो सुन्दरीलाई मैले मन पराउनु र उसको नाममा मर्नु त मेरो गलत हो नि त।
हर्क साम्पाङलाई यतिखेर आज वडा अध्यक्ष पनि पाउनु भएन होइन, त्यत्रो अस्ति नगर उपाध्यक्षबाट राजीनामा दिँदा हर्क साम्पाङलाई नै सम्झेर रुनु भएको रहेछ। तपाईँकै सापट लिएँ मैले कुरालाई। अहिले सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ हर्क साम्पाङ?
अहिले सम्झिनु पर्दाखेरि अब होइन माननीय, होइन देशको एउटा माननीय बन्नु भएको छ, श्रम संस्कृति पार्टीको उच्च स्थानमा हुनुहुन्छ र आज जनताले र राष्ट्रले जुन खालको एउटा सम्मान गरेको छ, यो सम्मान बाँचुन्जेली रहिरहोस्।
हजुरको त माननीय पनि, देशकै माननीय।
मरेपछि त्यो ग्यारेन्टी कसरी लिन सकिँदैन। उहाँ बाँचुन्जेलीसम्म यो सम्मान रहिरहोस् र यो पार्टी हर्क साम्पाङले जन्माएको हो भन्ने कुरा चाहिँ इतिहासमा कैद रहोस् र उहाँका भिजनहरू जति पनि भिजनहरू छन्, आज यो भिजनलाई विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्मले स्वीकार्नुपर्छ र आज नस्वीकार्ला तर भोलि स्वीकार्नै पर्छ भन्न चाहन्छु म। तर एउटा कुरो म उहाँलाई के पनि भन्न चाहन्छु भनेदेखि कतिपय निर्णयहरू तपाईँ आफूले निर्णय गर्नुहोस्। पार्टी यो राजनीतिभित्र, साहित्यभित्र र तपाईँको चाहिँ यो दिन र रात हुन्छ नि, यसको ग्यारेन्टी हुँदैन कहिले पनि, कहिले पनि ग्यारेन्टी हुँदैन। उहाँ आफू दह्रो, संसार दह्रो, उहाँ आफू मजबुत, संसार मजबुत। अहिले तपाईँको घाम लागेको छ, म चाहिँ धान सुकाउँला मकै सुकाउँला भनेर हुँदैन सर, एकैछिनमा पानी पनि बरर झर्नु सक्छ। त्यस कारण यो सृष्टि छ, ठिक छ, संसार छ, सृष्टिमा धेरै चिज छन्, तर सृष्टिमा भएका चिजहरू सबै चिज हुन्छन् भन्न सकिँदैन। मान्छेले हिँड्दा हिँड्दै पनि हिँड्दा हिँड्दै त्यो चाहिँ बाटोमा भएको कमिलो मर्नु सक्छ कि सर।
तपाईँ सिधा बोल्ने मान्छे आज धेरै घुमाउनु भयो।
होइन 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 होइन, यस्तो छ, होइन यस्तो छ, यस्तो छ।
मान्छेले घिउ मागेको तपाईँले दुध दुहेर दिनुभयो क्या, त्यो कहिले उमाल्नु, कहिले तताउनु, कहिले सिलाउनु, सिधै भन्दिनँ।
अब होइन होइन, हिँड्दै गर्दाखेरि होइन होइन, हिँड्दै गर्दाखेरि तपाईँको बाटोमा चाहिँ हिँड्दै गर्दाखेरि हामी सिधा तरिकाले हिँड्दाखेरि कमिलो पनि मर्नु सक्छ।
तपाईँको सुझाव के हो पार्टी अध्यक्षलाई?
तर मैले भन्न खोजेको सानोतिनो विषयहरूमा नअल्झिनुहोस् भन्न खोजेको मैले उहाँलाई, सानोतिनो विषयहरूमा नअल्झिनुहोस्। जति जे जे निर्णय गर्नुपर्ने छ तपाईँ आफू निर्णय गर्नुहोस्, सल्लाह सुझाव लिनुहोस्, तर सही र गलत आफूले छुट्याउनुपर्छ। मेरो किनभने यो सङ्घर्ष गर्दै गर्दाखेरिको अवस्था र अहिलेसम्मको अवस्था, उहाँ त माथि हुनुहुन्छ, कतिपय कुराहरू के भइरहेछ कसो भइरहेछ सबै उसबाट पनि हुँदैन, अनुभवले पनि कतिपय कुराहरू चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, अनुभवले पनि ती चिजहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्न खोजेको मैले, अरू केही पनि होइन।
फेरि हर्क साम्पाङ, माननीय हर्क साम्पाङ तपाईँहरूको पार्टीको सर्वोच्च नेता धरान आएपछि चाहिँ नगर कमिटी फेरबदल पनि हुनसक्छ, ए के अरे वडा कमिटी भन्ने कुरा आयो नि सर भाषणमा पटक पटक
यस्तो छ होइन, फेरबदल त हुन्छ नि त सर। यहाँ सुन्नु एउटा कुरो,
त्यतिखेर तपाईँले वडा अध्यक्ष पाउँछु भने ढुक्क रहेछ तपाईँ,
छैन छैन, त्यो पनि छैन, होइन होइन, छैन छैन, केही लबिङ पनि भएको छैन त्यस्तो।
कि लभिङ भइसकेको छ सर भित्री रूपमा?
केही। यो फेरबदल चाहिँ कसरी हुन्छ भनेदेखि आजको जुन कमिटी बनाएको छ, यो कमिटीमा बस्दै गर्दाखेरि पदाधिकारीज्यूहरूले अलिकति त्यो लिस्टलाई मूल्याङ्कन गर्नु पर्थ्यो र भूगोललाई मूल्याङ्कन गर्नु पर्थ्यो। त्यसै कारणले भूगोलको आधारमा, भूगोलको आधारमा र होइन, भूगोलको आधारमा र समावेशिताको आधारमा उहाँले मिलाउनु नि हुन्छ।
त्यतिखेर हर्क साम्पाङजीले नि त्यो क्लस्टर त मिलाउनु नि हुन्छ होइन। हर्क साम्पाङजीले तपाईँलाई चाहिँ नि सर्वोच्च नेता माननीय हर्क साम्पाङले चाहिँ तपाईँ वडा अध्यक्षमा बस्नुहोस्, पार्टी अध्यक्षमा बस्नुहोस् भन्नुभयो भने तपाईँ त्यतिखेरको अफर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन यस्तो छ, होइन जिम्मेदारी हामीले जुनसुकै क्षेत्रमा पनि जिम्मेदारी लिनुपर्छ सर, होइन जुनसुकै क्षेत्रको पनि लिनुपर्छ हामीले, तलको होस् माथिको होस् लिनुपर्छ।
तपाईँ लिनुहुन्छ?
तर त्यो उ गर्दै गर्दाखेरि जिम्मेदारी कुन जिम्मेदारी लिने भन्ने चाहिँ हाम्रो कुराहरू हो क्या सर। कतिमा चाहिँ हामी सक्षम छौँ, कतिमा चाहिँ के गर्न सक्छौँ भन्ने
तपाईँले 17बाट वडा अध्यक्ष 84मा लड्छु भनेर निवेदन चाहिँ पार्टीमा दिनुभएको छ कि छैन?
छैन
अनि त्यो तपाईँहरूको दरखास्त खुला भइसकेको रहेछ त, निवेदन दिएको छ भन्छ त।
छैन छैन, त्यो छैन। अस्ति त्यो होइन होइन त्यो नामहरू चाहिँ नि त्यो निवेदनै त्यस्तो केही पनि होइन।
अब मेयरमा दिनेशजीले त दिइसक्नु भएको छ तपाईँको नगर अध्यक्ष त प्रदेशमा सबैमा।
अहिले को को छन् नाम चाहिँ दावेदारीमा चाहिँ यसो दिनु है भन्न खोजेको, त्यो चाहिँ एउटा छानबिन गर्नको लागि होला, त्यस्तो त्यो त्यस्तो कुनै पनि त्यस्तो होइन। तर अहिले तपाईँको अहिले यस्तो छ, अहिले यो भनेको एउटा
समानुपातिकमा हर्क साम्पाङको सिसै फुटाइदिएछ होइन टेबलको, घर अगाडि चाहिँ तपाईँको धरनै बस्नु भएछ।
धेरै पढेकै मान्छेहरू पनि उहाँमाथि हातपात पनि भएछ होइन। अब यो 84मा आउँदा के हुन्छ होला हौ सर? ज्यानै जान्छ होला है, ज्यानै जान्छ होला हौ सर।
म केही गर्दिनँ, मेरो तर्फबाट ढुक्क हुनुहोस्। तपाईँहरूले आजको गठबन्धन हेर्नुभयो नि, आजको तपाईँको जुन खालको एउटा साँठगाँठ हेर्नुभयो नि तपाईँहरूले पनि, तपाईँहरू मिडियाकर्मीहरू त्यहाँनिर हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, आजको जुन खालको गतिविधि हेरियो नि, गतिविधि हेर्दै गर्दाखेरि म पनि मान्छे लान्थेँ नि सर, मलाई बिहानदेखि थाहा भएको कुराहरू, म पनि मान्छे लान्थेँ नि त, मेरो पक्षको मान्छेहरूलाई म बोलाउँथेँ, लान्थेँ, अघि नास्ता खुवाएर लिएर आउँथेँ, बिहान मिटिङ बस्थेँ, हिजो मिटिङमा। तर त्यो होइन सर, त्यसरी पार्टी चल्दैन क्या सर। पार्टी भनेको एउटा चाहिँ एक आपसको समझदारीबाट र तपाईँको लास्टमा गइसकेपछि के पनि त्यहाँ हुनुपर्छ भनेदेखि हरेक समावेशिता पनि हुनुपर्छ। त्यति सजिलो पार्टी चलाउनु त्यति सजिलो छैन। तर मेरो यसमा कुनै पनि केही मेरो हस्तक्षेप रहँदैन है, गुनासो छैन र म गुनासो लिन्न पनि।
गुनासो छैन, तिमी नभए जिन्दगानी काँडा सरिस होइन, त्यही पनि फेरि पनि गुनासो चाहिँ छैन होइन सर?
हजुर हजुर, गुनासो छैन,
सर अब एउटा कुरा सोध्नु पर्यो, आज मलाई अचम्म के लाग्यो भने चाहिँ
हजुर
मिलन बान्तावा राई, जसले चाहिँ पार्टीको नगर अध्यक्ष दिनेश बान्तवालाई चाहिँ घुसखोरी, भ्रष्टाचारी, चन्दाको पैसा खाने, मलाई चाहिँ जेनजी आन्दोलनमा आगो लाउन लाउने, तोडफोड गर्न लाउने लगायतका के प्रसाद राईदेखि लिएर सत्य घले प्रवक्तादेखि लिएर उपमहासचिव समी तामाङसम्मको नाम पोलेको थियो।
हजुर।
त्यो तपाईँले त्यतिखेर कारवाही पनि हुनुपर्छ भन्नुभएको थियो। उहाँले नैतिक रूपमा स्वतन्त्र नागरिक समाज भन्ने थियो, त्यहाँबाट राजीनामा दिनुपर्छ भन्ने एउटा अन्तर्वार्ता दिनुभएको थियो। तपाईँलाई स्पष्टीकरण पनि लिएको थियो। उहाँ चाहिँ आज 17को वडा अध्यक्षको दाबी गर्ने, 84को पनि दाबी गर्ने लाइनमा आइपुग्नु भएछ। उहाँलाई तपाईँहरूले के अब दुधले नुहाइदिइसक्नु भएको हो कि के हो?
होइन, त्यो थाहा छैन सर मलाई, त्यो विषयहरू मलाई के आज तपाईँको अब मिलन, हाम्रो मिलन सर भयो, गोविन्द सर भयो, हाम्रो चाहिँ रसिक सर भयो, हाम्रो चाहिँ के अरे हामी जम्मा छजना थियौँ। एकजना ऊ हाम्रो तेरिका कस्तो नाम नआएको हाम्रो, हामी जम्मा जे होस् छजना थियौँ। यहाँ तल हाम्रो 17को एकजना, हाम्रो दुईजना अरू, हामी छजना थियौँ। छजना नभएको नि छजना भएकै हो। हुन सरोज सरहरू होइन, सरोज सरहरू, हामी छजना थियौँ।
मैले यो प्रसङ्ग चाहिँ किन जोडेँ भने सर नि, मैले यो प्लस गरिहालेँ, मैले जोडिहालेँ कि तपाईँको अध्यक्षज्यूले चाहिँ नि, तपाईँको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो भने चाहिँ त्यो जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिनेलाई मात्रै होइन, दमनकर्तालाई अथवा हत्यारालाई मात्रै होइन कि त्यो जलाउने छ नि, सिंहदरबार जलाउनेलाई पनि पक्रेर भाटा लाउनुपर्छ, कारवाही गर्नुपर्छ भन्नुभएको छ के।
अब यसमा अब कस्तो तरिकाले उम्मेदवारी आएको हो?
धरानमा जलाउने त हर्क साम्पाङको श्रमदाता भनेर आएको छ, किटानी जाहेरी पनि परेछ। अब तपाईँहरूलाई चाहिँ पक्रेर भाटा लाउने कि नलाउने, भाटे कारवाही भन्नुभएको छ नि।
होइन, मैले
अब मिलन बान्तवालाई चाहिँ तपाईँले अध्यक्ष बनाइराख्नु भएको छ यहाँनिर,
होइन, मैले के यो मलाई थाहा नभएको विषयहरू सर यिनीहरू पाउँदिनँ, त्यो पाउँदिनँ म नगरको उपाध्यक्ष।
तपाईँले थाहा भएन पाउनुहुन्न नि, तपाईँ निवर्तमान उपाध्यक्ष हो नि त,
तर यहाँ सुन्नु एकछिन नगरको उपाध्यक्ष दिइसकेपछिको विषय हो यो, यहाँ आज देखिएको माहौल।
निवर्तमान हो नि त। तपाईँले त हिजो विषयमा बोलेको हो।
म नगरको उपाध्यक्ष छुइनँ,
मिलन बान्तवालाई तपाईँहरूले यसरी ल्याउनु मिल्छ? किटानी जाहेर छ, कसले ल्याएको
मैले ल्याएको होइन नि, होइन मैले तपाईँको यस्तो यो माहौलै मलाई थाहा नभएको विषय हो है आजको माहौल।
मिलन बान्तवा? आजै देख्नु भयो तपाईँले?
होइन, मैले आज होइन, मैले अस्ति ग्रिन टीमा पनि देखेको थिएँ, अस्ति चुनावमा पनि देखेको। तर एउटा कुरो के हो भनेदेखि अब मैले त्यसरी हातमा पक्रेर डोराएर त मैले त्यो पनि गरेको होइन नि त। एउटा कुरो अब उहाँ होइन, उहाँहरूले अब उहाँले पनि आफ्नो चाहिँ अधिकार एउटा प्रयोग गर्नुभएको, मिलन सरले पनि।
तपाईँहरूको अध्यक्षहरूसँग त हातै मालो गरेर हिँड्नु हुँदो रहेछ दिनेशजीहरूसँग।
अब म पनि एउटा चाहिँ 17को वडा अध्यक्षको लागि नाम दिउँ न भनेर उहाँले आफ्नो त्यो नाम दिनुभएको।
यदि मिलन बान्तवाको मुद्दा फेरि बिउत्यो भने तपाईँहरू के आन्दोलन गर्नुहुन्छ उहाँलाई रोक्नको लागि? यदि एरेस्ट गर्यो भने उहाँलाई?
होइन यस्तो छ, होइन यस्तो छ, होइन आन्दोलन गर्ने नगर्ने भन्ने कुराहरू अहिले हुँदैन, अहिले हामी त्यतातिर पनि जाँदैनौँ।
त्यो मिलन बान्तवाले त्यतिखेर जसको नाम लिएको थियो नि टेलिफोन वार्तामा, उहाँको भिडियो सार्वजनिक भएको थियो नि, त्यो मिलन बान्तवा हो कि होइन सर?
ओहो, त्यो त उहाँहरूले भन्ने कुराहरू हो। अब पहिले बोल्ने होइन, बोल्ने त मिलन बान्तामै हो नि, किनभने यसमा हामीले कसैलाई उ गर्नु हुँदैन।
हजुर,
त्यो अब तपाईँको यो भएको चिजलाई अहिले मैले झुट बोल्न थालेँ भने त्यो भरे मैले पनि गरेका कुराहरू, चोरेका कुराहरू, डकैती गरेका चिजहरू मैले यथार्थ रूपमा गरेको छु। लीला बुढाथोकीले चोरेको हो, डकैती गरेको हो भनेर कसैले भन्छ भनेदेखि त्यो सत्यमा आधारित छ अथवा सत्य छ भनेदेखि प्रमाणित गरौँ भने मैले होइन भन्नु मिल्दैन क्या सर, मैले त्यो होइन भन्नै मिल्दैन र हुँदैन पनि क्या।
मिलन बान्तवाले धरान चाहिँ जलाएकै हो होइन त सर?
हजुर, अब त धरान जलाएकै हो त नभनौँ, अब होइन,
धरान जलाएकै हो भिडियोमा देखिएको छ सर, उहाँले आदेश दिनुभएको छ, उहाँ प्रत्यक्ष तोडफोडमा लाग्नु भएको छ, त्यो भिडियो नै सार्वजनिक छ त।
त्यतिखेर आदेश दिएको भन्ने कुरा चाहिँ आएको छ। हो, आदेश दिएको भन्ने कुरा चाहिँ आएको छ।
आदेश मात्रै होइन, भिडियोमा जलाउनु गएको पनि देखाएको छ नि।
भिडियोमा त्यो देखेको पनि छ, भिडियोमा छ, भिडियोमा छ। तर अब त्यो कुन बेलाको घटना हो, कुन बेलाको विषय हो, अब त्यो बेलाका चिजहरूलाई अहिलेसम्म जवाफदेही त उहाँहरू आफै हुनुपर्छ। अब कसले गरेको, कहाँ गरेको, त्यो उहाँहरू आफै जवाफदेही त हो। त्यो विषयको जवाफ अहिले मैले दिनु मिल्दैन।
माटोको पार्टीको भएपछि उसलाई छुट गर्नुपर्छ होइन त सर?
होइन, त्यो पनि होइन, त्यो पनि होइन। सत्य तथ्य के हो बाहिर आउनुपर्छ, सत्य तथ्य के हो बाहिर आउनुपर्छ। त्यो माटोको पार्टी हुँदैमा सबै चिजहरू पनि हुँदैन। मैले पनि गल्ती गरेको छु भने मैले पनि केही न केही त्यहाँ प्रश्न पार्नुपर्छ।
अब तपाईँ नगर उपाध्यक्ष निवर्तमान भएको कारणले माटोसँग चाहिँ धेरै नजिक, हर्कजीसँग धेरै नजिक भएर काम गर्नुभएको, श्रमदानमा पनि हिँड्नुभएको कारणले तपाईँमाथि के क्वेसनहरू छ सर?
हो,
यो बेसार फ्याक्ट्री चाहिँ धरान उपमहानगरको हो कि तपाईँहरूको प्राइभेट कम्पनी हो?
त्यो मलाई थाहा छैन बेसार फ्याक्ट्रीको बारेमा। प्लिज, बेसार फ्याक्ट्रीको बारेमा मलाई थाहा छैन, साबुन फ्याक्ट्रीको बारेमा थाहा छैन, यी कुनै यी विषयहरू मलाई थाहै छैन।
थाहा छैन भन्नु पाउनुहुन्छ?
किन थाहा छैन भनेदेखि म त्यो बेसार फ्याक्ट्रीको बारेमा म समितिमा पनि छुइनँ, म त्यसमा काहीँ आर्थिकमा पनि छुइनँ, म त्यो सञ्चालन गर्दै गर्दाखेरि पनि छुइनँ। उद्घाटन गर्ने दिन गएको, तपाईँहरूले जसरी रमिता हेरेर आउनुभयो त्यसै गरी म रमिता हेरेर आएको। अब त हजुर,
त्यो दर्ता चाहिँ कहाँ छ सर भन्नु न? दर्ता कहाँ छ त्यो? कसको नाममा दर्ता छ त्यो?
अब त्यो र त मलाई थाहै छैन भन्छु झन् सर।
तपाईँले यसरी थाहा छैन भनेर यो गैर जिम्मेवार हुनु हुन्छ।
होइन, म गैर जिम्मेदार भएको होइन। मैले यहाँ सुन्नु, मैले थाहा छैन, मलाई थाहा नभएको कुरा मैले थाहा छ भने भोलिको दिनमा के के हो भनेर जान्छन् त्यतातिर फेरि।
तपाईँले त्यसको डिटेल ल्याउनु पऱ्यो नि सर।
अब यो चाहिँ के छ भने सत्य तथ्य के हो, कसरी हो, कसरी सञ्चालन भएको छ, कसरी आएको छ, यी चिजहरू चाहिँ यहाँ त्यहाँ समिति हुनुहुन्छ, समितिहरूले चाहिँ यो यो हो, यसरी यसरी हो भनेर प्रश्न पार्नुपर्छ।
समितिको अध्यक्ष चाहिँ को हुनुहुन्छ बेसार फ्याक्ट्रीको?
बेसार फ्याक्ट्रीको समितिको खोइ प्रसाद सर हो कि को हो नि, मलाई पनि त्यति यकिन पनि छैन। फेरि एकपल्ट ग्रिन टीमा प्रसाद सर के अध्यक्ष कि कोषाध्यक्ष यस्तै के भन्ने चाहिँ आएको थियो, तर मलाई पनि त्यो यकिन चाहिँ थाहा छैन है सर।
त्यहाँ भएको
म किनभने त्यतातिरै छुइनँ क्या, त्यो त्यतातिर नभएको विषय नि ठ्याक्क मलाई थाहै छैन।
त्यहाँ बिक्री भएको नाफा चाहिँ कसले लिइरहेछ सर? नगरपालिकामा त गएको रहेनछ। अस्ति आइन्दा विक्रमजीले कावा मेयरले भन्नुभएको एक पैसा आएको छैन नगरमा, लगानी चाहिँ नगरले गरिदिएको हो भिजन कोषबाट भन्नुभएको छ।
होइन, त्यो त नगरपालिकालाई होइन, त्यो त होइन, त्यो चाहिँ नगरलाई नै दिने भनेको थियो सर। त्यसको त्यो नगरपालिकाको, नगरपालिकालाई नै दिने, कति पर्सेन्ट नगरपालिकालाई दिने, कति पर्सेन्ट के गर्ने, कति पर्सेन्ट त्यो कृषकहरूतिर भन्ने खालको कुराहरू गाने गुने सुनेको म मिटिङमा बसेको चाहिँ होइन।
एक रुपियाँ आएको छैन अरे त।
मलाई त्यो विषयमा स्पष्ट आधिकारिक रूपमा थाहा छैन सर, सिधै कुरा हो।
यो बारेमा थाहा छैन तपाईँलाई।
ए होइन, थाहा छैन। थाहा भएको भए त के थियो नि, मलाई त्यो यहाँ लुकाउनु पर्ने छिपाउनु पर्ने कारणै पो के छ र मलाई?
मिना सिंहले पार्टी छोडेको हो सर, तपाईँहरूको सचिवालय सचिव हो नि उहाँ।
यस्तरी मलाई उहाँलाई झन् छोडेको कसरी थाहा हुन्छ मलाई? होइन, मिनासँग हो छैन होला उहाँ त्यो त्यहाँ उसमा
सचिवालय पनि भङ्ग भएको रहेछ होइन अहिले सर? स्ट्याटसबाट।
सचिवालय भङ्ग भइसक्यो त अटोमेटिक, अब त्यो त सकिगयो त।
अनि पैसा पनि नदिनु मिना सिंहलाई दाताहरूले भनेर हर्क साम्पाङले स्ट्याटस पनि लेख्नु भएको छ कि,
ए होइन, त्यो यस्तो छ, होइन म त हेरेको छुइनँ, तर
त्यो हेर्नु भएको छैन तपाईँले? ढाँट्नुहुन्छ तपाईँ। स्ट्याटस तपाईँ सेयर गर्नुहुन्छ बेला बेलामा, कसरी हेर्नु भएको छैन?
होइन, मैले कुनै कुनै राम्रो लागेको स्ट्याटस चाहिँ म सेयर गर्छु, तर त्यो चाहिँ स्ट्याटस मैले भेटेको छैन। तपाईँहरूलाई ढाँटेको होइन मैले, होइन होइन त्यो छैन।
के देखाइदिनु देखाइदिनु।
तर अस्ति हाम्रो चाहिँ के अरे माननीयज्यूले चाहिँ सचिवालय भङ्ग भएको भन्ने कुराहरू गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि त्यो भङ्ग भएर चाहिँ आफ्नो आफ्नो स्थानतिर सबैजना हिँड्नु भएको होला जस्तो लाग्छ मलाई है। अब त्यो जिम्मेदारी नभइसकेपछि त त्यो त अब बसिराख्ने कुरो भएन, भङ्ग भइसक्यो त बसिराख्ने कुरै भएन नि त।
चन्दा रकममा पारदर्शिता छ भन्ने लाग्छ तपाईँलाई?
होइन, छ नि।
छ है, ढुक्क हुनुहुन्छ यसमा?
अब यस्तो छ, अब कोका होइन, हिसाब त जस्तै कोकाको कोकामा चाहिँ अब खर्च भएको छ।
हिसाब त देखाउनु भएको छैन फेरि उहाँले पनि। होइन होइन, त्यो कोकाको होइन कि सचिवालय सचिव हुनुहुन्थ्यो नि मिना सिंह, उहाँले पनि हिसाब त देखाउनु भएको रहेनछ अहिलेसम्म।
ए ए ए ए ए त्यो त होइन, देखाउनु होइन, देखाउनु पर्छ, देखाउनु पर्छ, देखाउनुहुन्छ होला।
तपाईँले खोजनीति गर्नु भएको छैन।
अब यस्तो छ नि त, माननीयज्यू उता जानुभएको छ, अब आइसकेपछि त सबै चिजहरू चाहिँ हिसाब किताब गरेर गर्नुहुन्छ होला। अब कति अब हिसाब किताब गर्ने बाँकी होला, कति के होला। फेरि यो यस्तो प्रश्न चाहिँ के हुन्छ भने यो चाहिँ मैले अब म योसँग चाहिँ आधिकारिक नभइसकेपछि र त्यो जानकारी नभइसकेपछि बोल्नै पनि गाह्रो क्या मलाई फेरि।
एकपटक तपाईँको बाइक एक्सिडेन्ट भएको थियो, बाइकमा क्षति भएपछि तपाईँले पैसा माग्नु भएको थियो पार्टीलाई, अनि नदिएपछि मिना सिंहसँग तपाईँलाई रिस उठेको छ अरे होइन सर?
ल छैन त्यस्तो, यस्तो भएको मागेको मिना सिंह म्यामसँग मागेको चाहिँ होइन।
माग्नु चाहिँ भएको हो? कोसँग माग्नु भयो?
मैले दिनेश सरलाई चाहिँ त्यो अगाडिपट्टिको दुईवटा लाइट हेडलाइट साइड साइडको अलिकति भयो भनेदेखि त्यो गरिदिनुहोस्, चितवनमा चाहिँ बाइक एक्सिडेन्ट भएको हो सर। अब यता घाइते पनि भयो, उता बाइक पनि क्षति भयो होइन।
अहिले पनि उपचार गरिरहनु भएको छ?
अहिले पनि उपचार गरिरहेको छु होइन। अनि त्यो दुईवटा खर्च थाम्नु गाह्रो भयो मलाई। त्यो फेरि मेरो कागजपत्र सबै चितवनमा छ क्या सर, त्यो कागजपत्र ल्याउनु पर्ने छ मैले, पुलिसले पक्रेको छ नि त, चौकीमा राखेको छु त्यो। अनि त्यो अगाडिपट्टिको टाउको साइड साइडको चाहिँ अलिकति दिनेश सर अलिकति मिल्यो भनेदेखि गरौँ, बाइक अलिकति बनाएर यसो चल्ने जस्तो बनाएर मेरो त डकुमेन्टहरू सबै म ल्याउनु छ भनेर भने। अनि अब उहाँले पनि भन्नुभयो अहिले अब हामीले त्यो त्यसरी त्यो काम गर्नको लागि त्यस्तो खालको वातावरण पनि छैन, पैसा पनि छैन। अब दाताहरूले दिएको पैसाहरू जुन ठाउँमा भनेको छ त्यही ठाउँमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यसरी सकिँदैन लीलाजी भन्नुभयो। अब त्यसरी सकिँदैन भनेर त मैले जबरजस्ती गर्नु त मिलेन होइन, म पनि बुझ्ने मान्छे हो होइन, एक हिसाबले गर्दाखेरि हो पनि दिनेश सरले भनेको भनाइ सही पनि हो। अनि मैले पैसा लिइनँ पनि, गरेको पनि छुइनँ। अहिले त्यो इन्सुरेन्सलाई भनेर म काम गराउनलाई अगाडि बढाइरहेको छु। लगभग 1 लाख समथिङ 25-26 हजार जस्तो खर्च आउने सम्भावना छ। 40,000 रुपियाँ चाहिँ स्कुलले पठाइदिएको छ मलाई। तपाईँहरू कसैलाई मैले झुट बोल्नु हुँदैन सर, किन भन्दाखेरि हामीले यो आजसम्म यो देश डामाडोल भएकै झुट बोलेर हो। त्यस कारण म चाहिँ जे गर्छु, म जति दिन बाँच्छु त्यो चाहिँ झुट चाहिँ भरिसक्यो नबोल्नु नि भन्ने मेरो धारणा छ। अब काहीँ बाध्यतावश त्यस्तै अब ज्यानै जान लागेको खण्डमा ज्यान बचाउनलाई काहीँ त्यस्तो भयो भने ठिकै पनि छ, अब होइन भने त्यो पनि अब बोल्नै मिल्छ भने बोलिदिने पनि हो सर। त्यो झुट बोलेर केही पनि विषय त्यही हो है सर। अनि 1,20-25 हजार रुपियाँ लाग्ने छ बाइकमा, यहाँ तपाईँको टिभीएस सोरुममा बाइक दिएको छु। लगभग 40,000 रुपियाँ चाहिँ उहाँहरूले मलाई पठाउनु भएको छ। अहिले बाइक बन्नको लागि प्रक्रिया अगाडि बढ्दैछ सर, कुरो क्लियर छ।
1 लाख रुपियाँ पुगेको छैन अझै?
कहाँ लगभग
पार्टीले दियो भने लिनुहुन्छ कि लिनुहुन्न अहिले चाहिँ?
होइन, अब नलिने।
काबु हुनुभयो?
होइन, काबु होइन, काबु होइन, काबु होइन, काबु होइन, नलिने सर। किनभने अब त्यो शीर्षक व्यवहारको पैसाहरू कुनै अब त्यो मर्मत सम्भार खर्च अथवा कुनै कार्यकर्तालाई खर्च भन्ने त्यो शीर्षक भएको भएदेखि केही फरक पर्दैन थियो। अब त्यो नलिने सर। अब मैले अहिले भन्नुपर्दाखेरि लगभग 32-33 हजार रुपियाँ त औषधिकै पैसा तिरेको छुइनँ नि, गोर्खा क्याम्पको तिरेकै छुइनँ कि, त्यो फार्मेसीमा गएर सोद्धा पनि हुन्छ, तिरेकै छुइनँ। 32,000 रुपियाँ तिरेकै छुइनँ मैले।
सो अन्तमा चाहिँ अब तपाईँहरूले अहिले यो जुन तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ यो पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीलाई जो पक्राउ गरियो नि, त्यसलाई चाहिँ प्रतिशोध भन्नुभएको छ। तपाईँहरू एमालेको लाइनमा हो, एमाले पार्टीबाट तपाईँहरू त परिचालित पो हो कि भन्ने कुरा पनि आएको छ नि। केपी ओली र रमेश लेखकलाई समात्नु गलत थियो सरकारले?
होइन, यस्तो छ, गलत थियो भन्दा पनि त्यतिखेर सामाजिक सञ्जाल बन्द गर्ने केपी शर्मा ओली र त्यतिखेरको गृहमन्त्रीले ध्वंस मचाउने, त्यतिखेर पत्रकारहरूको पनि ज्यान गएको छ होइन, धेरै कुरा त्यो जवाफ दिनुपर्छ, त्यो जवाफदेहिता हुनुपर्छ, गृहमन्त्री पनि हुनुपर्छ, प्रधानमन्त्री पनि हुनुपर्छ। आज म तपाईँको धरान नगरमा बस्दै गर्दाखेरि आज मैले काहीँ आर्थिक पाटोमा, सामाजिक पाटोमा, राजनीतिक पाटोमा काहीँ मैले त्यस्तो गरेको छु, मलाई त्यो जवाफ काहीँबाट चाहिँ त्यो जवाफ मसँग खोजियो भने नि सर, मैले त्यो जवाफ दिनुपर्छ सर। म त्यत्तिकै अब पार्टीबाट चाहिँ वरिष्ठ उपाध्यक्ष थिएँ, राजीनामा दिएँ, त्यो मेरो सबै सक्यो भन्ने होइन नि सर। भोलिको दिनमा गएर बाइचान्स श्रम संस्कृति पार्टीको लीलाबहादुर बुढाथोकीले यो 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 बदमासी गरेको छ, पार्टीले कारवाही गर्नु पर्यो भन्यो भने एक खालको विषय थियो, अर्को खालको विषय। भोलि खुदा न खास्ता कुनै पनि त्यस्ता चिजहरू आयो भने मैले जवाफ दिनुपर्छ सर। त्यो म अब त्यो पार्टीबाट छोडेँ सकियो, त्यो हुँदैन, कहिले पनि त्यो सकिँदैन सर, त्यो रहिरहन्छ कि।
भनेपछि तपाईँको पार्टी अध्यक्षज्यूले जो प्रतिशोध भन्नु पनि केपी ओलीजी र रमेश लेखकलाई पक्रिनु चाहिँ, पक्राउ गर्नु चाहिँ तपाईँलाई पनि प्रतिशोध नै हो भन्ने लाग्छ?
अब त्यो एक आपसको जुन रवि लामिछानेमाथि, रवि लामिछानेज्यूमाथि गरियो, अहिले ठ्याक्क रवि लामिछानेको ज्यूको सरकार बन्ने बित्तिकै त्यो गर्नु चाहिँ अब झलासो हेर्दा चाहिँ प्रतिशोधै जस्तो देखिन्छ नि फेरि, किनभने तुरुन्त हेर्दाखेरि त्यसलाई ठिक थियो, रवि लामिछानेज्यूको सरकार बन्यो ठिक छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ ठिक छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ ठिक छ, त्यो हामीलाई त्यो ठिक छ, स्वीकार्य छ। तर त्यो गर्दाखेरि अलिकति प्रक्रियामा गर के, अलिक प्रक्रियामा गर, उहाँहरूलाई बोलाउँदाखेरि नआएको खण्डमा, उहाँहरूलाई चाहिँ पक्राउ गर्नको लागि नआएको खण्डमा जवाफ दिन बोलाइन्छ नि जब, तपाईँहरूले यो विषय के हो, तपाईँहरूको कार्यकालमा गरेको विषय, त्यो विषयको तपाईँहरूले स्पष्ट पार्नुहोस् भन्दाखेरि त्यो नपारेको विषयमा अलिक समय लगाएर गरेको भए चाहिँ तपाईँको चाहिँ अवश्य पनि कारवाही अगाडि हुन्छ भने यो चाहिँ अब 81 गर्दाखेरि चाहिँ ठ्याक्क रवि लामिछानेलाई पनि त्यही तरिकाले पक्राउ गरेको थियो। अब ठ्याक्कै सरकार आउने बित्तिकै केपी शर्मा ओलीलाई पनि त्यही तरिकाले गर्दाखेरि चाहिँ एक खालको प्रतिशोध चाहिँ देखिन्छ, प्रतिशोध चाहिँ देखिन्छ त्यो।
प्रतिशोध देखिन्छ है सर?
देखिन्छ त्यो।
अनि बङ्गलादेशमा चाहिँ शेख हसिनालाई फाँसीकै सजाय सुनायो नि सर, होइन? त्यो आन्दोलनको दमनकर्ता भनेर त्यहाँ सुनाउँदा हुने।
त्यो त समय लगायो नि त, त्यहाँ छानबिन गर्न समय लगायो। शेख हसिनालाई तुरुन्त सरकार आउने बित्तिकै फाँसी लगाएको होइन नि।
चुनाव 18 महिना भयो त, 3 महिनामै गरे हो नि त्यहाँ पनि।
त्यो यो 3 महिना भएको छैन नि
त। 6 महिना पछाडि आयो नि त यो त।
6 महिना पछाडि आयो, सरकार त भर्खर बनेको हो नि त।
भर्खर बन्यो नि होइन, तर पनि त त्यो त प्रतिवेदन त थियो।
प्रतिवेदन त कार्यान्वयनमा ल्याएन।
कार्यान्वयनमा ल्यायो त अहिले।
अहिले चाहिँ ल्यायो, पहिले त ल्याएन नि त। पहिले ल्याएन कारण कि पहिले कार्यान्वयनमा ल्याएर चाहिँ त्यो काम गरिदिएको हुन्थ्यो र अहिले रोकिएको हुन्थ्यो र त्यो गरिदिएको भन्थ्यो नि, त्यो भएदेखि पनि त्यो केही फरक पर्दैन थियो। पहिले कार्यान्वयनमा नल्याइकन सरकार बनेको 24 घन्टा नबिचिकन त्यसरी गर्दा चाहिँ एक खालको चाहिँ प्रतिशोध जस्तो देखिन्छ। अलिकति समय लगाएर 10 दिन, 15 दिन, 20 दिन, 25 दिनको समय लगाएर उहाँहरूले अहिलेको सरकारले गरेको भए चाहिँ काहीँ न काहीँ केही न केही हुन्थ्यो विषयहरू, होइन?
अन्तमा है सर, अब चाहिँ 84को तपाईँहरूको पार्टीबाट, श्रम संस्कृति पार्टीबाट 84को मेयर चाहिँ दिनेश बान्तावा हो कि धनबहादुर राई हो सर? यो बडो चर्चामा छ अहिले यो कुरा।
यस्तो छ सर,
दुवैजनाले दरखास्त हाल्नु भएको रहेछ, प्रेम सरले पनि हाल्नु चाहिँ हाल्नु भएको रहेछ।
यस्तो छ, दरखास्त हालेर मात्रै हुँदैन, दरखास्त हालेर मात्रै हुँदैन।
तपाईँ धनबहादुरलाई मेयर मानिसक्नु भयो हो?
हजुर।
श्रमदाताहरूले त धनबहादुर राईलाई मेयर मानिसकेको छ भने।
धरान 17मा, ए धरान 17मा भनेको छु, सरी, धरान उपमहानगरपालिकामा जुनसुकै पार्टीको व्यक्तिले जित्नुहुन्छ उहाँलाई मेयर मान्न हामी तयारी हुनुपर्छ।
होइन, पार्टीको तर्फबाट क्या, तपाईँहरूको पार्टी?
हाम्रो पार्टीको तर्फबाट होइन। अब अहिले यस्तो छ, अहिले यो विवादित कुराहरू छन्, विवादित कुराहरू छन्। यता पार्टीको सङ्घर्षको हिसाबले अब दिनेश सरले चाहिँ के अरे मेयरको दावेदारी दिनुपर्छ, जुन एउटा चाहिँ जुन छ नगरको हक हैसियत तरिकाले उतातिर काम गरेको राजनीतिक दलसँग लामो समय राजनीतिक दलसँगको एउटा हेलमेल, जनता, पार्टी, साथी र ती विषयहरूलाई निहाल्दै गर्दाखेरि धनबहादुर दाई जस्तो पनि लाग्छ, होइन? अब यो विषयमा ठ्याक्क अहिले मैले यही हो भन्नु मिल्दैन सर।
रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ तपाईँ?
अहिले मैले रोज्नु पर्दाखेरि, अहिले मैले अब रोज्नु पर्दाखेरिको अवस्थामा अहिले मैले रोजेर मात्रै पनि हुँदैन, बोलेर मात्रै पनि हुँदैन। अहिले
रोज्नै पर्यो भने क्या, एउटा धर्म सङ्कट जस्तो नि।
अहिले मैले रोज्नै पर्दाखेरि पनि अब नरोजौँ, अहिले त्यो रोज्नु मिल्दैन, अहिले नरोजौँ, अनि अहिले नरोजौँ। किन भन्नुहुन्छ भने यो राजनीतिक यात्रा लामो छ कि सर, अहिले रोज्नु मिल्दैन। 1 घन्टामा राजनीति तहस नहस हुन्छ नेपालको राजनीति। यो त तपाईँको अझै उस्तै मौका परे 6 महिनामा चुनाव हुन्छ, उस्तै मौका परेदेखि अरू 1.5 वर्ष 2 वर्ष पनि चुनाव जानु सक्छ, उस्तै मौका परे 84 पनि हुनसक्छ। त्यस कारणले यी चिजहरू अहिले ठ्याक्कै ग्यारेन्टी गर्नै सकिँदैन। अब देशको माहौल, देशको अवस्था यस्तो छ होइन, एउटा यो हावा हुन्डरी चलिराखेको छ, यो हावा हुन्डरी चलिराखेको बेलामा समस्या हुन्छ।
माटोबाट भोलि मेयरमा उठ्ने धनबहादुर राई र दिनेश बान्ताभन्दा अरू व्यक्ति पनि हुनसक्छ।
हुनसक्छ नि सर, अनि हुनसक्छ, माटोमै आएर पनि उठ्न सक्ने हुनसक्छ, माटोभन्दा बाहिरबाट उठ्न सक्ने व्यक्तिहरू हुनसक्छ होइन। भोलि उहाँहरूले जित्ने बित्तिकै तैँले त उसको नाम लिएको थिएँ त, तेरो मेयरले त हार भनिदिन्छ मलाई, फेरि त्यतिखेर धर्म सङ्कट हो त्यो पनि, यो पनि धर्म सङ्कट हो।
आजदेखि तपाईँले माटो पार्टी चाहिँ छोडेको अथवा श्रम संस्कृति पार्टी छोडेको चाहिँ घोषणा गरे पनि भएन सर?
होइन, त्यसो भन्नु मिल्दैन।
किन तपाईँ अब साधारण सदस्य पनि रहनु भएन नि त आजदेखि त?
होइन, पार्टी छु, पार्टीभित्र छु म, पार्टीभित्र छु, पार्टीभित्र छु, जिम्मेदारी छैन।
माओवादी छोडेकोमा ठुलो पछुतो भयो होला आज।
छैन, माओवादी छोडेकोमा छैन, छैन, माओवादी छोडेकोमा छैन।
झलझलै सम्झिनु भयो।
किन माओवादी छोडेको भने यहाँ सुन्नु न एउटा कुरो नि, अहिले म जति माओवादी कालमा थिएँ त्योभन्दा अलिकति डेभलप भएँ क्या सर। जब माओवादी छोडेँ म अलिकति डेभलप भएँ। अहिले यो समय यो ठाउँसम्म आउँदाखेरि अलिक आफूले आफूलाई नै अलिक विकसित भएको महसुस गरिरहेको छु क्या सर मैले। त्यस कारण त्यो छोड्दैमा बस्दैमा भन्ने कुरो होइन नि, सङ्घर्षले ज्ञान जन्माउने हो, सङ्घर्षले अगाडि बढाउने विषयहरू हुन् हरेक चिजहरू। अब म तटस्थमा रहेर सङ्घर्ष गर्ने मेरो तयारी छ। अब जुन दिन पार्टीले हाम्रो चाहिँ के अरे पार्टीले नगर अध्यक्षज्यू होइन, केन्द्रीय अध्यक्षज्यू, अब प्रदेशको प्रदेश अध्यक्षज्यूहरूले जबसम्म जुन खालको एउटा माहौल, एउटा जिम्मेदारी जुन ठाउँमा मलाई गर्नुहुन्छ त्यो बेलामा हामी बसेर कुरा गर्छौँ।
यो बेसार फ्याक्ट्रीमा अहिले बारम्बार कुरा उठिरहेछ नि, यसको हिसाब आयो।
यो हिसाब किताब के छ, जहाँ छ, जे छ, जस्तो छ, तपाईँहरूले स्पष्टसँगले हिसाब किताब गरिदिएर।
तपाईँ चाहिँ निवर्तमान उपाध्यक्ष पनि भएको र पार्टीको अहिले पनि तपाईँ पार्टीमै छु भनिसकेपछि त त्यो हिसाब किताब ल्याउनलाई तपाईँले पनि सहजीकरणको भूमिका त खेल्नु पर्थ्यो होला।
होइन, खेल्नुपर्छ, खेल्नुपर्छ। अब म यो विषयमा बुझ्छु के रहेछ, आधिकारिक रूपमा के रहेछ, कसो रहेछ। हामीले त्यस्तो गर्नु हुँदैन, जहाँ जे छ जस्तो छ त्यस्तै हामीले बताउनुपर्छ र जनतालाई बुझ्ने भाषामा, सरल भाषामा हामीले सूचना सम्प्रेषण गराइदिनुपर्छ भन्न चाहन्छु।
तपाईँहरू पनि गफ बहादुर चाहिँ गफ बहादुर नै रहेछ है?
गफ बहादुर होइन,
किनभने गणतन्त्र नेपालको पहिलो स्थानीय सरकारको चाहिँ फ्याक्ट्री उद्योग बेसार उद्योग भन्नुभयो, तर त्यो उद्योग चाहिँ नगरपालिकाको नाममा दर्तै रहेनछ क्या।
म गफ बहादुर होइन। नगरपालिकामा
दर्तै रहेनछ क्या, त्यो चाहिँ व्यक्तिको नाममा रहेछ क्या, कम्पनी चाहिँ त्यो प्राइभेट
अब पहिले अब नगरपालिका भनेको सुनेको सर, अब डकुमेन्ट मैले पनि हेरेको होइन।
त्यो त यस्तो हावा बोल्नुहुन्छ।
अब मैले त्यो अब मैले जे पाए त्यही गर्नु पनि मिल्दैन, मलाई थाहा छैन यो विषय। खास गरी भन्ने हो भनेदेखि अब नगरपालिकालाई नै राजस्व जान्छ, नगरपालिकाबाटै नगरपालिकाले पनि यसको चाहिँ केही हक दाबी गर्न पाउँछ नगरपालिकाले भनेको चाहिँ सुनेको होइन। अब त अब त्यो प्रक्रिया मिलाउन बाँकी थियो, के थियो त्यो चाहिँ भगवान् जानुन् होइन सर, मलाई थाहा छैन। थाहा नभएको विषयमा मैले ठ्याक्कै उ गर्नै मिल्दैन, भन्नै मिल्दैन।
थाहा छैन भन्ने पन्छिदिने होइन सर?
होइन, त्यो होइन, होइन, ठिक छ, ठिक छ, विषय अगाडि निकाल्नु, विषय अगाडि निकाल्नु।
त्यसको डिटेल हिसाब तपाईँको खोज्नु भइसकेको छ कि छैन पार्टीभित्र? बेसार फ्याक्ट्रीमा के हो हिसाब किताब आए कसरी सञ्चालन भएको छ भन्ने त्यो कुरा उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न पार्टीमा?
होइन, म भन्छु। होइन, सक्छु, उठाउँछु, कस्तो सक्दिनँ भनेर।
अहिलेसम्म किन सक्नु भएन त?
होइन, अहिलेसम्म त थाहै थिएन नगरपालिकामा राजस्व जान्छ भनेर थाहा सुनेको थियो। अब अहिले तपाईँले भनेर थाहा पाएँ मैले, खास गरी आधिकारिक रूपमा खास गरी अहिले तपाईँले विषय ल्याउँदाखेरि मात्रै मैले थाहा पाएको। नभएदेखि मैले के सोचेको थिएँ, नगरपालिकामा अलिकति काटिन्छ, अलिकति चाहिँ त्यो तलबहरूमा काटिन्छ, अलिकति अब ट्याक्सहरू कता कतामा काटिन्छ भनेर मैले बुझेको त्यही हो सर। अब मैले बुझेँ कि त्यही थियो, साँच्चै भन्नुपर्दा।
हस् लीला सर, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thanks.